नेपालमा एउटा प्रसिद्ध गीत छ, मलाई यो जिन्दगीले कहाँ पुर्यायो। ठ्याक्कै त्यस्तै हालत छ अहिले ट्रम्पको। ट्रम्प अहिले त्यही भन्दैछन्, मलाई यो जिन्दगीले कहाँ पुर्यायो भन्दैछन्। ट्रम्पको जीवन रक्षार्थका लागि भनेर र ट्रम्पको विजय होस् यो युद्धमा भनेर धुमधामसँग अहिले व्हाइट हाउसमा पूजा हुँदैछ। हिजो ट्रम्पले एउटा पत्रकार सम्मेलन गर्ने भयो, देशका नाममा सम्बोधन गर्ने भयो। विश्वले हेऱ्यो, उत्सुक भएर हेऱ्यो, अब के भन्छ त आज ट्रम्पले। यता आफ्ना जम्मै सेनाहरू लगेर इरानको आँगनमा उभ्याएको छ, मरिन बोलाइसक्यो, भयोभरको आफ्ना जम्मै जहाजहरू लगेर त्यहीँ राखेको छ। के हुने भयो अब? जाने भयो कि इरानैभित्र अब ध्वस्तै हुने भयो कि त्यहाँ केही न केही नयाँ हुने भयो भनेर मान्छेहरू यसो उत्सुक भएर हेरिरहेको। यो त पूजाआजा गर्नका लागि रहेछ, पूजाआजा हुँदैछ त्यहाँ, ट्रम्पको जीवन रक्षा होस्, ट्रम्प विजय होस् भनेर पूजाआजा गर्दैछन्। यो हेरौँ एकचोटि।
But you have raised up President Trump. You've raised him up for such a time as this. And Father, we pray that you'll give him victory. Father, we pray for our military that you'd watch over, protect them. Father,
यो त केही पनि होइन। यी अर्की एकजना महिला छन्, यी पनि पास्टरै हुन् सायद। यिनी पूजा गर्दै के भन्दैछन् भनेदेखि ट्रम्प भनेका जिजस क्राइस्ट जस्तै हुन् भनेर भन्दैछन्। ट्रम्प भनेको अब जिजस क्राइस्ट जस्तै हुन्, यिनले चाहिँ अब यो दुनियाँमा जति पनि पाप छ त्यसको नष्ट गर्छन्, जसरी जिजस क्राइस्टले गरेका थिए त्यस्तै गर्छन् ट्रम्प। त्यसैले यिनलाई आशीर्वाद देऊ भनेर सबै मान्छेलाई यो अलग अलग खै यहाँ यहाँ हात राख्न पठाउँदैछन्। यो हेरौँ एकचोटि।
Jesus taught us so many lessons through his death, burial, and resurrection. He showed us great leadership, great transformation requires great sacrifice. And Mr. President, no one has paid the price like you have paid the price. It almost cost you your life. You were betrayed and arrested. And false righteousness exalts a nation. So we declare righteousness over America, and that every decision that is upon President Trump's shoulders, he will make them in your righteousness. We declare Psalm 32:12, that blessed is a nation whose God is Lord. So today we declare that America is blessed, as President Trump has decided to read.
नेपालीहरू फोकटमा विरोध गर्छन् नेपाली नेताहरूको। उता देउबाको विरोध गरे, ज्योतिषी बोलायो, के के गर्यो भनेर, यता कहिले ओलीको विरोध गरे, पूजा गर्यो भनेर, अस्ति बालेनको विरोध गरे, शङ्ख बजायो भनेर। अमेरिकाको राष्ट्रपतिको हालत हेरौँ। अमेरिकाको राष्ट्रपतिको जीवन रक्षार्थ अनि उनको विजय होस् यो युद्धमा भनेर केही लागेन, हानेर लागेन, सेना पठाएर भएन, अब पूजा गरेर विजय हुन्छ कि भनेर पूजा गर्दैछ। अमेरिकाको हालत यस्तो बनाइदियो। जोकर भएपछि यस्तै हुन्छ। एउटा शक्तिशाली देश ओहो भन्ने हुन्थ्यो अमेरिकाको नाम सुन्दै, अमेरिका अमेरिका भनेको अमेरिकै हो भनेर कसले अस्ति मलाई त्यहाँ कमेन्टमा पनि लेख्दै थियो, अमेरिका भनेको त अमेरिकै थियो साँच्चीकै। के बनाइदियो अमेरिकाको? युनिपोलर भन्थ्यो यसलाई। युनिपोलर भनेको दोस्रो विश्वयुद्ध सकिसकेपछि रसियाको पतन भयो, सोभियत सङ्घको पतन भनेको विघटन भयो। त्यो विघटन भइसकेपछि यो विश्वमा एकजना मात्रै दादा रह्यो, एउटा मात्रै डन रह्यो यो विश्वभरि, त्यो अमेरिका। परमाणु बम भएको, सबलाई चुट्न सक्ने, पिट्न सक्ने, जता जे गरे पनि कसैले केही बोल्न नसक्ने, त्यस्तो शक्तिशाली अमेरिकाको हालत ट्रम्पले आज यस्तो बनाइदियो। आज युद्ध जित्नका लागि पूजा गर्नुपर्ने भयो, अमेरिकाले पूजा गर्नुपर्ने भयो, ट्रम्पको जीवन रक्षा गरिदेऊ र इरानमा हामीलाई जित दिलाइदेऊ भनेर पूजा गर्नु परेको छ अमेरिकाले। आज यस्तो बनाइदियो ट्रम्पले अमेरिकाको हालत। तर त्यो पूजासँगै दुई चारवटा अरू कुराहरू पनि भए, ती अलि महत्त्वपूर्ण कुराहरू छन्, त्यसको बारेमा कुरा गरौँ। यो मजाकका कुराहरू छोडिदिउँ, ट्रम्प मजाक गर्छन्, त्यसैले हामीले पनि मजाक गर्नुपर्ने हुन्छ। त्यसमा दुई चारवटा कुरा भने ट्रम्पले, ती कुरा अचम्म लाग्दछन्। एउटा के भन्यो भनेदेखि 2-3 हप्तामा हामी इरानको युद्ध सक्छौँ भनेर भने, याद गर्नुहोस् है। अर्को के भन्छन् त्यति नै खेर भनेदेखि अब स्ट्रेट अफ हर्मुज तैँले खोलाएनस् भनेदेखि इरानलाई भन्दैछन्, तँलाई सिधाइदिन्छु, अब तेरो जहाँ विद्युत बनाउँछस् त्यहाँ हान्छु, तेलको कुवामा हान्छु, नागरिकले प्रयोग गर्ने ठाउँहरूमा पनि हानिदिन्छु, अब जुन जुन ठाउँ छ त्यहाँ हान्छु। अस्ति एउटा स्टिल कारखानामा हानिदियो, यो फार्मास्युटिकल इन्डस्ट्रीमा हान्यो भन्ने सुनिन्छ, युनिभर्सिटीमा हान्यो भन्ने पनि सुनिन्छ। अन्धाधुन्द हानेर घुँडा टेकाउन बाध्य बनाउने एउटा नीति हुनसक्छ, म त्यस्तो गर्छु भनेर भन्छ। अर्को कुरा के भन्छ भनेदेखि यसैसँग फेरि स्ट्रेट अफ हर्मुज आफै खुल्छ, कसैले खुलाउनु पर्दैन, म यो 2-3 हप्तामा यो वार सिद्धाउँछु फर्किन्छु भनेर भन्छ। वार सकिसके पनि भन्छ, 2-3 हप्तामा म घर फर्किन्छु पनि भन्छ, स्ट्रेट अफ हर्मुज नखोलाएपछि बम हान्छु पनि भन्छ, अझ फेरि स्ट्रेट अफ हर्मुज आफै खुल्छ पनि भन्छ, अरबका देशहरूलाई म सुरक्षा पनि दिन्छु भन्छ, तिमीहरू आफै हेर पनि भन्छ। यी सबै कुराहरू हेर्दा कुनै कुराको केही कुरासँग तालमेल देखिँदैन। यस्तै हुन्छ युद्धमा। यो ट्रम्प बेकुफ भएर भनेको होइन कि यो यस्तै गरी इन्फर्मेसन फैलाइन्छ। आफ्नो एडभर्सरीलाई अथवा शत्रुलाई म के गर्दैछु भन्ने कुराको जानकारी नहोस् भनेर देखाउनका लागि अनेक थरीका भाषणहरू दिने गरिन्छ। यो युद्धको एउटा पाटो हो। तर युद्ध रोकिने सम्भावना अहिले छैन। ट्रम्पले हिजो पत्रकार सम्मेलन गरे, मिसाइल हान्न रोक, नभए म तँलाई भोलि ध्वस्त पारिदिन्छु भनेर भने इरानलाई। इरानले रातभरिमा इजरायलमा यसरी आक्रमण गर्यो हिजो, करिब 15वटा ब्यालिस्टिक मिसाइल एकैपटक हानिदियो।
र ती ब्यालिस्टिक मिसाइलहरू पनि क्लस्टर वारहेड भएका। त्यो भनेको कस्तो भने एउटै मिसाइलमा 10वटा बम त्यहाँ खस्ने बेलामा 10 अलग अलग ठाउँमा छरिन्छ, इन्टरसेप्ट गर्नै असम्भव हुन्छ त्यो करिब करिब। र त्यसले कतिपय ठाउँहरूमा इजरायलको क्षति भयो भन्ने समाचार आउँदैछ। इजरायलबाट धेरै समाचार बाहिर आउँदैन र युद्धमा यस्ता समाचारहरू हुँदा पनि हुँदैनन्। अरबतिरका त यही बङ्गलादेशी, पाकिस्तानी, नेपाली हामी सबै गएर भिडियो खिचेर हालिदिन्छौँ, त्यसैले थाहा हुन्छ। इजरायलमा त्यस्तो गर्न पाइँदैन र त्यहाँ धेरै ठुलो क्षति भएको भन्ने कुराहरू आउँदैछ। यता अमेरिकाको कुन बेसमा हालेर कति धेरै मान्छेहरू मरेको अथवा घाइते भएको भन्ने पनि कुरा छ, त्यो पनि बाहिर आउँदैन। ट्रम्पले युद्ध रोक्छस् कि हानिदिउँ भनेर भन्यो, त हान्छस् हान्दैनस् थाहा भएन, म हानिदिन्छु भनेर इरानले राति हानिदियो। धेरै ठुलो क्षति भएको छ भन्ने सुनिन्छ त्यहाँ। र अरबका देशहरूमा पनि हान्यो, कुवेतको एयरपोर्टमा हानिदियो, एउटा ट्याङ्करमा हानिदियो अबुधाबीको, र एउटा एलुमिनियम कम्पनी, सबभन्दा ठुलो एलुमिनियम कम्पनीमा हानिदियो हिजो बम। त्यसमा करिब 7,000 मान्छेहरू काम गर्छन्, सायद नेपाली पनि होलान्। अब त्यो कम्पनी यदि बन्द भयो भनेदेखि कतिजना बेरोजगार होलान् त्यो अब हेर्न बाँकी छ। र त्यसै गरी एलुमिनियमको भाउ अब एकदमै बढ्नेछ। एकदमै ठुलो कम्पनी हो त्यो, ठाउँ ठाउँमा सप्लाई हुन्छ। गाडीका पार्ट पूर्जाहरू महँगा हुन सक्छन्, गाडी महँगिन सक्छ, मोटरसाइकलहरू महँगिन सक्छ, हाम्रो देशका लागि अनेक पार्ट पूर्जाहरू महँगिन सक्छन्, धेरै समस्या ल्याइदिन सक्छ यसले। युद्ध गर्छ अर्कै, समस्या भोग्ने हामीहरू, र यो विश्व सबैले समस्या भोग्नु परेको छ। हिजो ट्रम्पले त्यस्तो भनिसकेपछि इरानले राति मिसाइल त हान्यो, बिहानै इरानले एउटा स्टेटमेन्ट जारी गरेर के भन्यो भनेदेखि युद्ध रोकिँदैन भाइ, तिमीले जेसुकै भने पनि वार्ता सार्ता त यो हुँदै गर्ला, युद्ध रोकिँदैन, यदि युद्ध रोक्ने हो भनेदेखि आत्मसमर्पण गर भनेर अमेरिकालाई भन्छ। इरानले अमेरिकालाई आत्मसमर्पण गर भनेर भन्दैछ। इरानले अमेरिका शक्तिशाली, विश्वको शक्तिशाली देशलाई आत्मसमर्पण गर, त्यसपछि युद्ध रोक्छु, नत्र म हानेको हानै गर्छु भन्छ। उता ऊ पूजा लाउँदैछ, ट्रम्प उतातिर सत्यनारायणको कथा लगाएर बसेको छ। यस्तो छ स्थिति हालत अहिले। त्यसैले गर्दा यो युद्ध रोकिने सम्भावना अहिलेका लागि छैन। वार्ता हुँदैछ, युद्ध रोकियोस् भन्ने सबैको चाहना हो। समस्या के छ भने चुटेरै इरानलाई काबु गर्न सकिने स्थिति देखेन, या त सेनै पठाउनु पर्नेछ। र ट्रम्पलाई पनि ट्रम्पका सहयोग सल्लाह दिने मान्छेहरूले भन्यो होलान् सेना पठायो भने मारिन सक्छन्, तेरो चुनाव आउँदैछ, झन् समस्या हुन्छ, यताउता भनेका होलान्। ट्रम्प बौला हो, जे पनि गरिदिन्छ, उसले सेना पठाइदिए पनि भनिदिन्थ्यो होला, अर्डर दिन्थ्यो होला, जाऊ मर्ने ऊ होइन, मर्ने सेनाहरू हो, जा हान ठोक्दै त भनिदिन सक्छ। तर भोलिको दिनमा क्षति भएपछि भोलि समस्या पर्न सक्छ देशभित्रै पनि। त्यसैले गर्दा पनि कसै अलि जान्ने सुन्ने मान्छेले उसलाई भनेको होला धेरै नबौलाउ, अलिकति शान्त भएर बस, सेना पठायो भने सेना मारिन सक्छ, तिमीलाई समस्या आउन सक्छ भनेर भनेको हुनसक्छ। डराउनका लागि ल्याएर त राखेको छ सेना, तर इरानभित्रै घुसाउन सकेको छैन। हुनसक्छ यो योजना बन्दैछ होला, सबै त्यहाँ कहाँबाट घुस्ने, कसरी घुस्ने, कुन कुन ठाउँमा जाने, कुन कुन कुरा ध्वस्त बनाइसकेपछि जाने, यो कुरा पनि हुनसक्छ। यसमा नकार्न मिल्दैन, विभिन्न किसिमका स्ट्राटेजीहरू हुन्छन् युद्धका, त्यो पनि हुनसक्छ। तर यो साइकोलोजिकल अपरेसन बढी देखिन्छ, इन्फर्मेसन वारफेयर भन्छ, यो सूचनाको युद्ध हो। हिजो इरानका प्रधानमन्त्रीले एउटा विज्ञप्ति जारी गरे अमेरिकन जनताका नाममा, के भन्यो भनेदेखि तिमीसँग हाम्रो लडाइँ होइन, तिम्रा बच्चाहरू फोकटमा मारिनेछन्, यहाँ जो सेना आउँदैछ, तिमी यहाँ सेना नपठाऊ, तिम्रो के लेनदेन, ट्रम्प इजरायलको युद्ध लड्दैछ, ट्रम्प तेलको युद्ध लड्दैछ, ऊ व्यापारी हो, तिम्रा बच्चा त्यत्तिकै मारिँदैछन्, तिमीले महँगीको मार खेप्नु परेको छ, युद्ध तिमी विरुद्ध होइन तर हामीले हान्नै पर्ने हुन्छ, किनकि तिम्रो राष्ट्रपति हाम्रो देशमा आक्रमण गर्न आयो, तिम्रा छोराछोरी पनि यहाँ आउँदैछन्, मारिन सक्छन्, विचार गर भनेर एकदमै समवेदनापूर्ण तरिकाले एउटा विज्ञप्ति जारी गर्यो। यस्तै हुन्छ, यो पर्सेप्सन म्यानेजमेन्टको हिस्सा हो। अस्ति अमेरिकी राष्ट्रपतिले इरानी जनतालाई भने तिमीलाई स्वतन्त्र बनाउन आउँदैछौँ हामी, तिम्रो रिजिमलाई ध्वस्त बनाइदिन्छौँ, तिमी स्वतन्त्र हुन्छौ भनेर ठुल्ठुला कुरा गरे, उकासे। आज त्यही ठाउँमा इरान पुगेको छ। इरान अब अमेरिकी जनतालाई भन्दैछ तिमीहरूसँग लेनदेन केही छैन, आफ्ना छोराछोरी बचाऊ, यहाँबाट लगेर जाऊ, यहाँ नआऊ नत्र मारिन्छन् भनेर भन्छ। यो साइकोलोजिकल वारफेयरको एउटा हिस्सा हो। यसरी नै हुन्छ लडाइँ, अब यो मोडर्न जमानामा हुने यस्तै हो। अब कुरा गरौँ, ट्रम्प जसरी भन्दैछन् यहाँ 3 हप्ता 2-3 हप्तामा म युद्ध सकेर फर्किन्छु भनेर भन्छन्, के त्यो सम्भव छ भन्ने विषयमा कुरा गरौँ। त्यो सम्भव देखिँदैन। सम्भव कसरी पनि देखिँदैन भनेदेखि यहाँबाट ट्रम्प बाहिर जान सक्ने स्थिति रहँदैन। इरानले यहाँ सबै बेस खाली गर भनेर भनेको छ। अमेरिकाले यदि अरब छोड्यो भने अमेरिका सिद्धियो, अमेरिका गयो भने सोचे नि हुन्छ। सबै यो तेलको खेल हो। र यदि अमेरिकाले यो देशहरू छोडेर गयो भनेदेखि पावर भ्याक्युम क्रिएट हुनेछ। यहाँ चाइना आउन सक्छ, रसिया आउन सक्छ, जोसुकै पनि आउन सक्छ। र तेलको कारोबार पनि यो जसरी पनि हुनसक्छ। त्यसपछि अमेरिकाको सिन्डिकेट रहने छैन। र अर्को कुरो, अरबका देशहरूलाई त्यसपछि इरानले यसरी चुट्नेछ। यिनीहरू दुइटैको बिचमा सिया र सुन्नीको वर्षौँ सयौँ वर्षदेखिको लडाइँ हो। त्यसैले गर्दा पनि साउदी अरब, युएई यो सबै अमेरिकालाई उकास्ने कारणै त्यही हो। जहाँ चुट्दै इरानलाई पिट्दै भनेर भन्छन् यिनीहरू पछाडिबाट। आफू लड्न जाँदैनन्, लड्न सक्ने मान्छे होइनन् यिनीहरू। त काम के हो भने अरू मान्छेलाई गुलाम बनाउने, उनीहरूबाट काम लिने, आफू काम नगर्ने, आफू सुनका टोयलेट बनाउने, खाना पनि बेहिसाबले खाने, फोहोर फाल्ने, यस्तो गर्ने काम गर्छन् अरबका मान्छेहरू। यिनको क्रिकेटको टिम हेर, एकजना अरबियन खेल्दैन। किन खेलोस्? घाममा गएर कसले त्यो मुङ्ग्रो समाउँछ? सबै बाहिरका मान्छे त पाकिस्तानी, इन्डियन गएर खेल्छन् यिनीहरूका लागि। यिनको फुटबल टिम हेर, बाहिरकै मान्छे खेल्छन्। सेनामा अलिअलि छन्, लड्न जानु पर्दैन, अमेरिकाले रक्षा गरेको छ। त्यसैले गर्दा केही काम गर्दैनन् यिनीहरूले। सबले बाहिरका मान्छे बोलाउने, गुलाम बनाउने, यो सुती सुती खाने, मरुभूमिमा गएर बेली डान्स हेर्ने काम मात्र हो यिनीहरूको, अरू केही पनि होइन। त्यसैले गर्दा यी लड्न सक्दैनन्, यी जाँदैनन् आफ्नो सेना लगेर। इजरायल पनि आफ्नो ग्राउन्ड फोर्स पठाउन सक्ने अवस्थामा छैन। ऊ त लेबनानमा इङ्गेज छ, उसँग सीमित सङ्ख्या छ, उसको जनसङ्ख्यै सीमित छ। त्यसैमा पनि कतिपय मान्छेहरू जो लड्नै चाहँदैनन् त्यस्ता पनि छन्। इजरायलभित्रै पनि कतिपयको धार्मिक आस्था के छ भने हामीले लडेर लिनु हुँदैन, हाम्रा भगवान्ले लिन्छन् यो सबै जग्गा, लड्नु हुँदैन, पाप लाग्छ भन्ने मान्छे छन् इजरायलभित्रै। त्यसैले इजरायलसँग सीमित सेना छ, उसले आफ्नो सेना पठाउँदैन। नेटोले आउँदैन भनिसक्यो, युरोपले आउँदैन भनिसक्यो, रह्यो अमेरिका एक्लै। त्यसैले गर्दा ग्राउन्ड इन्भेजन गर्न पनि गाह्रो छ अमेरिकालाई। र छोडेर गयो भने यो ठाउँमा फेरि त्यसपछि कहिल्यै नसकिने युद्ध हुन्छ। इरानले हानेको हानै गर्छ अरबमा। यो ठाउँ सधैँ अस्थिर हुनेछ। यो जेसुकै गरे पनि वार्ता मार्फत टुङ्गो लागेर मात्रै अमेरिकाले यहाँबाट पछाडि हट्नुपर्ने हुन्छ, यदि जाने नै हो भने पनि। तर जान सक्दैन, यो जाने सम्भावना छैन। यसको विषयमा कुरै नगरौँ, किनकि अमेरिकाले जानै खोजे पनि इरानले हान्न छोडेको छैन। हिजो मात्रै जुन इरानले इजरायलमाथि हान्यो, क्लस्टर बम हान्यो, इजरायलमा यति क्षति भएको छ। अब इजरायलले यदि आफू कमजोर भएको, नसकिने स्थिति आयो, डिफेन्स गर्नै नसकिने स्थिति आयो भनेदेखि इजरायलसँग रहने एउटै विकल्प हो परमाणु हतियार, उसले चलाइदिन सक्छ। र यो झन् गहिरो हुनसक्छ यो युद्ध, त्यसपछि अरू देशहरू पनि आउन सक्छन्, झन् समस्या पर्न सक्छ। त्यसैले गर्दा अमेरिका न पछाडि हट्न सक्छ। अहिले पछाडि हट्यो भने सिद्धो अमेरिकाको साख सक्यो, अमेरिका भन्ने देशै सक्यो भने नि हुन्छ। त्यसपछि उसको केही भाउ नै रहँदैन, त्यसैले हट्न सक्दैन। यता सेना पठाउँ भने हजारौँ सेना मर्न सक्ने पनि डर छ। त्यसैले भित्रभित्रै यो जति पनि कुराहरू छ, वार्तासार्ता हुने कुराहरू चलिरहेछ। बाहिर देखाउनका लागि ट्रम्पले विभिन्न कुराहरू भन्छ, इरानका मान्छेले पनि विभिन्न कुरा भन्छ, यो भनिराख्छन्। यो सूचनाको युद्ध हो। त्यसैले गर्दा बाहिर देखिएका समाचारमा जे जे कुराहरू आउँछन् त्यसमा विश्वास नगरौँ, वार्ताबाटै हल होला यो समस्या भनेर आशा गरौँ। यदि त्यस्तो भएन र 1% मात्रै चान्स मानौँ कि अमेरिका यहाँबाट छोडेर हिँड्ने अवस्थामा पुग्यो भनेदेखि यो क्षेत्र यति अशान्त हुनेछ र परमाणु युद्धको सम्भावना त्यसपछि बढेर जानेछ। इजरायलले त्यसपछि बाध्य भएर पनि त्यो काम गर्नुपर्ने हुन्छ। त्यसैले गर्दा आशा गरौँ यो चाँडै सिद्धियोस्, हाम्रो तेलको ग्यासको समस्या कम होस्, हाम्रा मान्छेहरूले पनि रोजगारी पाइराखुन्, हाम्रो देशको अर्थतन्त्र चलिरहोस्। Thank you very much. I'll see in the next video.